युवतीकी आमाले दिइन् यस्तो बयान। रुकुम पश्चिमको चौरजहारीमा जेठ 10 गते 6 जनाको हत्या भएको घटनामा जिल्ला सरकारीको वकिलको कार्यालयले 34 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा हालेको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जय राज रेग्मीले दिएको जानकारी अनुसार चौरजहारी 8 का वडाध्यक्ष डम्बर बहादुर मल्लसहित 34 जनालाई 6 जनाको क्रूरतापूर्वक हत्या गरेको, बाँकीलाई घाइते बनाएको र जातीय छुवाछुत गरेको भन्दै 3वटा कसुरमा मुद्दा दर्ता गराएको छ। प्रहरीले जेठ 10 गते साँझ जाजरकोटका नवराज विक र उनका 5 जना साथीलाई हत्या गरेर भेरीमा फालेको निष्कर्ष निकालेको छ। कार्यालयले अभियुक्तहरूलाई आजन्म कैदको माग गरेको प्रवक्ता रेग्मीले बताए। 34 अभियुक्त मध्ये 29 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने 5 जना फरार छन्। नवराजकी प्रेमिका र उनकी आमालाई मतियारको भूमिका खेलेको कसुर लगाइएको छ भने मतियारको कसुरमा दोषी प्रमाणित भए आजन्म कैदको आधा सजाय हुन्छ। प्रहरीले मुद्दा दायर गरेको मध्ये नवराजकी प्रेमिका र अर्का एकजना नाबालक छन्। नाबालकको हकमा आधा सजाय हुन्छ। अधिवक्ता रामचन्द्र गौतमका अनुसार सोमबारदेखि नै बयान सुरु हुने भएको छ। काठमाडौँमा कार्यरत गौतम पीडितका पक्षमा बहस गर्न रुकुम पुगेका हुन्। चौरजहारी काण्डका संलग्नलाई कारबाहीको माग गर्दै आइतबार प्रदर्शन भएको छ। जाजरकोट र रुकुम पश्चिमका झन्डै 100को सङ्ख्यामा भेला भएका सर्वसाधारणले दोषीमाथि कारबाहीको माग गर्दै अदालतको गेट बाहिर प्रदर्शन गरेका हुन्। उनीहरूले सुनियोजित हत्या गरिएको भन्दै आजीवन कारावासको माग गरी नाराबाजी गरेको प्रहरी अधिकारीले बताएका छन्। त्यस्तै मृतक नवराजको विकको प्रेमिकाको आमाले प्रहरीलाई आफूहरूले योजना बनाएरै हत्या गरेको बयान दिएकी छिन्। विभिन्न मिडियामा आएको खबरसँग किशोरीको आमाको बयान मिल्न गएको प्रहरी बताउँछन्। आफूले सुरुमा गाली गर्दै श्रीमानसँग सल्लाह गरेर योजना बनाएको बयान दिएकी छिन्। रुकुम हत्याकाण्ड प्रतिवेदन भवितव्य देखाउन मेयरदेखि संसदसम्म सक्रिय। जेठ 10मा पश्चिम रुकुमको सोतीमा भएको हत्याकाण्डलाई भवितव्य देखाउन राजनीतिक नेतृत्व नै क्रियाशील भइरहेको एक स्थलगत अध्ययनले निष्कर्ष निकालेको छ। मङ्गलबार राजधानीमा सार्वजनिक गरिएको रुकुम घटनाको स्थलगत प्रतिवेदनमा घटनालाई भवितव्य देखाउन स्थानीय तहका जनप्रतिनिधिदेखि सङ्घीय संसदसम्मको संरक्षणमा काम भइरहेको उल्लेख छ। जेठ 10मा जाजरकोटको भेरी नगरपालिका 4 राणागाउँबाट मल्ल थरकी आफ्नी प्रेमिकालाई लिन नवराज विक आफ्ना 18 जना साथीसहित पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोती पुगेका थिए। अन्तर्जातीय प्रेमको विषयलाई लिएर सोही साँझ 5 बजे भएको घटनामा नवराज र उनका 5 जना साथीले ज्यान गुमाएका थिए। 6 जनाको ज्यान जाने गरी भएको उक्त घटनाको निष्पक्ष छानबिनको आवाज उठिरहेका बेला घटनालाई भवितव्य बनाउन स्थानीय नेतृत्वदेखि संसदसम्म लागेको निष्कर्ष प्रतिवेदनले निकालेको हो। घटना भएको रुकुम पश्चिम चौरजहारी नगरपालिका मेयर विशाल शर्मा हत्याकाण्डसँग सम्बद्ध मूल कारणलाई विषयान्तर गर्ने, अन्तर्जातीय प्रेमलाई लकडाउन उल्लङ्घनसँग जोड्ने र रुकुममा जातीय विभेद छैन भनेर गलत सन्देश दिन क्रियाशील रहेको दावी उक्त प्रतिवेदनले गरेको छ। प्रतिवेदनले मेयर शर्माको भूमिकालाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने जिकिर गरेको छ। रुकुम चौरजहारीका मेयर शर्मादेखि सोही क्षेत्रका सङ्घीय सांसद जनार्दन शर्मासम्मले घटनालाई जातीय विभेदका आधारमा नभएको घटना भवितव्य रहेको, लकडाउनका बेलामा जाजरकोटका दलित युवाहरूले हुलहुज्जत गर्न आएको भेरीमा हाम फालेर ज्यान गएको भनी विषयान्तर गरेर पीडक आक्रमणकारीको संरक्षण गर्न खोजेको देखिन्छ। प्रतिवेदनमा छ जाजरकोटको भेरी नगरपालिका मेयर चन्द्रप्रसाद घरती र त्यहाँका स्थानीय जनप्रतिनिधि भने पीडित परिवारले न्याय पाउनुपर्ने पक्षमा सक्रिय रहेको उल्लेख छ। प्रतिवेदनमा घटनाको मूल कारण जातीय विभेद, हत्याकाण्ड आकस्मिक र भवितव्य नभएर नियोजित रहेको, स्थानीय जनप्रतिनिधिको प्रत्यक्ष संलग्नता रहेको र प्रहरीको भूमिका पनि शङ्कास्पद रहेको निष्कर्ष समेत निकालिएको छ। यस्तै प्रहरीको अनुसन्धान प्रारम्भदेखि नै कमजोर रहेको, गैरदलित समुदायको ठूलो पङ्क्तिका भूमिका नकारात्मक रहेको निष्कर्ष पनि स्थलगत अध्ययन प्रतिवेदनको छ। दलित मुक्तिका लागि क्रियाशील दलित आन्दोलन जात व्यवस्था विरोधी नागरिक वृत्त बौद्धिक र अधिकार कर्मीहरूको पहलमा स्वतन्त्र लेखक, पत्रकार, अभियन्ता, अधिकारकर्मी र अधिवक्तासहित 7 जनाको टोलीद्वारा घटनाको विस्तृत अध्ययन गरेर उक्त प्रतिवेदन तयार पारेको हो। टोलीले स्थलगत अध्ययनका क्रममा 50 जनाभन्दा बढीलाई भेट्नुका साथै घटनास्थलको समेत अध्ययन गरेको थियो।
अध्ययन टोलीमा लेखक तथा अधिकारकर्मी जेबी विश्वकर्मा, लेखक युग पाठक, दलित अधिकारकर्मी राम नेपाली, पत्रकार सुषमा बराली, पत्रकार तथा लेखक सङ्गीत अधिवक्ता मोहन शमशाकर र दलित अधिकारकर्मी विजय विश्वकर्मा रहेका थिए। घटना हुनुमा मुख्य कारण जातीय विभेद। सोती हत्याकाण्डको मूल कारण जातीय विभेद नै भएको प्रतिवेदनमा छ। उक्त सामूहिक हत्याकाण्डलाई अन्तर्जातीय विवाह सफल पार्ने उद्देश्यबाट भएको क्रूर र दर्दनाक हत्याकाण्डका रूपमा प्रतिवेदनमा चित्रण गरिएको छ। 2077 जेठ 10 गते भएको नरसंहारको पृष्ठभूमिमा पनि मूल कारक जाति विभेद रहेको देखिन्छ। 53 पृष्ठ लामो हत्याकाण्डको स्थलगत प्रतिवेदनमा नवराज विकको परिवारभित्र पनि जातकै आधारमा भावी वैवाहिक सम्बन्धमा असर पर्न सक्ने बारे छलफल पटक पटक भएको देखिन्छ। प्रतिवेदनमा कथित उच्च जातीय अहङ्कार र जातीय विभेद प्रेम प्रसङ्गको सुरुदेखि नै बाधकको रूपमा खडा भएको पाइएको तथा नवराज र सुषमाको प्रेम गहिरिँदै जाँदा घर परिवारमा तनाव पनि बढ्दै गएको पनि उल्लेख छ। घटना कसरी भएको थियो? स्थानीय स्तरमा आफ्नो खेलकुद मार्फत हिरो छवि बनाएका नवराज र सुषमा मल्लबीच 2075 सालदेखि नै प्रेममा थिए। नवराजप्रति सुषमाको मात्रै नभएर स्थानीय युवाको पनि आकर्षण रहेको कुरा प्रतिवेदनमा छ। यही आकर्षणले उनीहरू प्रेममा परेका थिए। 76 पुसमा सुषमा जाजरकोट मेलामा गएका बेला नवराजको घरमा 4 दिन बसेकी थिइन्। नवराज पनि पटक पटक सुषमाको घर पुगेका थिए। यहीबीच 2077 वैशाखमा सुषमाका भाइ पनि नवराजको घर गएर बसेको प्रतिवेदनमा छ। प्रतिवेदनमा नवराजप्रति स्थानीय स्तरमा रहेकै आकर्षणका कारण ठूलो सङ्ख्यामा उनका साथीहरू प्रेमिका भगाउन सहयोगका रूपमा रुकुम पुगेको स्थलगत अध्ययनमा गएका अधिकारकर्मी जेबी विश्वकर्माले बताए। 10 जेठमा सुषमालाई भगाउन नवराज र उनका 18 जना साथीहरू 3 बजे नै जाजरकोटबाट रुकुमका लागि हिँडेका थिए। उनीहरू साँझतिर सुषमाको घरको 100 मिटर तल नजिक पुगेपछि विवाद सुरु भएको थियो। सुरुमा नवराजलाई सुषमाकी आमाले हप्काएकी थिइन्। त्यहीबाट उनीहरूले वडा अध्यक्ष डम्बर बहादुर मल्ललाई खबर गरेका थिए। साँझ 5 बजेतिर प्रेमिकाले भगाउन सोती पुगेका युवाहरूलाई उक्त योजनाबद्ध आक्रमणबारे कुनै जानकारी नरहेको प्रतिवेदनमा छ। साथै प्रतिवेदनमा सुषमाको घर पुगेपछि उनकी आमाले हप्काएपछि फर्किएका युवाहरू बाटोमा योजनाबद्ध आक्रमण परेको जनाइएको छ। केटीकी आमाले हप्काएपछि उनीहरू बिना सावधानी स्वाभाविक हिसाबले जताबाट आएको हो त्यतै फर्किरहेको बुझ्न सकिन्छ प्रतिवेदनमा छ। अर्कोतिर आक्रमण गर्नेहरू योजनासहित तयार अवस्थामा रहेको तथ्यले देखाउँछ। एक्कासी आक्रमण हुँदा केटाहरूको भागाभाग भयो। बाँचेका युवाले आफ्ना 6 जना साथी कता हराए भन्नेसम्म पनि भेउ पाएनन्। ढुङ्गामुढाले आक्रमण गरेपछि उनीहरू मध्य पहाडी लोकमार्गतिर भागेका थिए। त्यो बाटो पनि मानिसहरू छेकेर बसेकोहरूले आक्रमण गरेपछि 18 मध्ये 12 युवा सडकबाट खेतै खेत हाम फालेर भेरी नदीतिर दौडेका र हत्या गरिएका 6 युवा त्यही बीचमै हराएको उल्लेख छ। वडाध्यक्षले खबर गरेपछि 6 बजेतिर प्रहरी घटनास्थल पुगेको थियो। प्रहरीले कुटिएका 2 युवालाई बाटोमै उद्धार गरेको र 5 जना युवा नदीको भङ्गारोमा लुकेका र 5 जना नदी तरेर पारी पुगिसकेको उल्लेख छ। उनीहरू सबैलाई प्रहरीले नियन्त्रणमा लिएर अस्पताल पुर्याएको थियो। त्यही दिन राति 8 बजेतिर नवराजको शव स्थानीयले भेरीको धौलाको पुलनेर फेला पारेका थिए। त्यसपछि क्रमशः 11 जेठमा टिकाराम सुनार, 12 जेठमा गणेश बुढामगर, 14 जेठमा लोकेन्द्र सुनार, 16 जेठमा सन्जु विक र 21 जेठमा गोविन्द शाहीका शवहरू 3 देखि 42 किलोमिटरको दूरीमा भेरी नदीमा फेला परेका थिए।